नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 15 गते बिहिबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 28 तारिक आज तृतीया तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। यो वर्षको माध्यमिक शिक्षा परीक्षा यसै आजदेखि सुरु हुँदै 10,806 वटा विद्यालयका 5,04,414 जना परीक्षार्थी सहभागी हुँदै एमाले कास्कीमा खगराजको दबदबा, पृथ्वी सुब्बालाई धक्का, पदाधिकारीमा खगराज समूहको क्लिन स्वीप। नवनियुक्त मन्त्रीहरूद्वारा आफू अनुकूलको टिम बनाउने कसरत तीव्र, सचिव हेरफेरमा सकस, राज्य व्यवस्था समितिमा गृहमन्त्रीलाई स्पष्टीकरणको मौका, गृहमन्त्री रविबारे कंग्रेस संसदीय समितिमा स्वीकार, संसदमा अस्वीकार। दुर्गा प्रसाईलाई दिएको हतियार अनुमति बारे छानबिन गर्न गृहद्वारा विवरण माग, झापा प्रशासनलाई विवरण पठाउन निर्देशन, युवतीलाई ब्ल्याकमेल गरेपछि अनेरा सोबी नेत्री रक्षा बम पक्राउ, सामान्य प्रशासनको बजेट सिलिङ 5 अर्ब 63 करोड धमाधम योजना बनाइँदै, सुन तस्करी गरेको आरोपमा काठमाडौँबाट 2 जना पक्राउ, इलाम र बझाङमा सत्ता गठबन्धनकै छुट्टा छुट्टै उम्मेद्वार। रविको आलोचना गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा प्रश्न सोधेपछि रमेश खरेलद्वारा अंग्रेजीमा राजीनामा पत्र, सुन चाँदीको मूल्यमा फेरि वृद्धि, पत्रकारमाथि दिल्ली प्रहरीको दुर्व्यवहार, छानबिनको माग, अमेरिकाको बाल्टिमोरमा भएको पानी जहाज दुर्घटनामा 6 जनाको ज्यान गएको आशंका, निर्देशनको व्यवस्था गरेको भन्दै खेलकुद मन्त्रालयद्वारा राखेपलाई दोस्रो पत्र। र हाल नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव, केही प्रदेशमा आज पनि वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। यो वर्षको माध्यमिक शिक्षा परीक्षा यसै आजदेखि सुरु हुँदैछ। माध्यमिक शिक्षा परीक्षा यसैको सबै तयारी पूरा भएको हो। चैत्र 15 देखि 27 गतेसम्म सञ्चालन हुने यस वर्षको एसईई परीक्षाको अन्तिम तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर महाश्रम शर्माले प्रश्नपत्र र उत्तर पुस्तिका जिल्ला जिल्ला पुर्याइएको जानकारी दिँदै परीक्षालाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैलाई आह्वान पनि गरेका छन्। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालनमा हुनेछ। यसलाई व्यवस्थित, मर्यादित, निष्पक्ष, भयरहित र शान्तिपूर्ण वातावरणमा सञ्चालन गर्न परीक्षामा खटिने केन्द्राध्यक्ष लगायत जनशक्तिलाई अभिमुखीकरण गरेको बोर्डले जनाएको छ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 वटा विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुने यसै परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिएका छन्। परीक्षाका लागि कार्यालयले 2064 वटा परीक्षा केन्द्र निर्धारण गरेको छ। सबैभन्दा कम मनाङ र मुस्ताङमा एक एक तथा सबैभन्दा बढी काठमाडौँमा 127 वटा परीक्षा केन्द्र छन्। यस वर्षको एसईमा जापानमा रहेको केन्द्रमा 23 जना सहभागी हुने केन्द्रले जनाएको छ। यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 लागू भएकाले कक्षा 11मा भर्ना हुनका लागि सैद्धान्तिक रूपमा 35 र प्रयोगात्मकमा 40 अङ्क ल्याउनै पर्ने बाध्यता छ। नेकपा एमालेको कास्की जिल्ला अध्यक्षमा बैनबहादुर अधिकारी छेत्री निर्वाचित भएका छन्। पृथ्वी सुब्बा गुरुङ समूहका माधव बास्तोलालाई 204 मतान्तरले पराजित गर्दै बैनबहादुर अधिकारी समूहका खगराज समूहका अधिकारी अध्यक्षमा निर्वाचित भएका हुन्। बैनबहादुरले 551 मत ल्याउँदा बास्तोलाले जम्मा 347 मत प्राप्त गरे। कुनै पनि गुटमा सामेल नभएका विवेक त्रिपाठीले पनि 17 मत प्राप्त गरेका छन्। सबै 5 जना पदाधिकारी खगराज समूहकाले नै जित हासिल गरेका छन्। उपाध्यक्षमा खगराज समूहका भेषराज बरालले 527 मत पाएर विजयी हुँदा पृथ्वी सुब्बा समूहका शिव आचार्यले जम्मा 388 मत प्राप्त गरे। सचिवमा खगराज समूहका दर्शन लामाले 597 मत ल्याएर विजयी हुँदा पृथ्वी सुब्बा समूहका सुरेन्द्र गुरुङले जम्मा 320 मत मात्रै प्राप्त गरे। उपसचिवमा लालबहादुर परियार 581 मत ल्याएर विजयी भए भने सन्तोष सुवेदी 510 मत ल्याएर निर्वाचित भए। पृथ्वी सुब्बा समूहबाट उपसचिवका उम्मेद्वार राधिका साई योगीले जम्मा 344 मत र सीता परियारले जम्मा 334 मत प्राप्त गरे। सहमतिको प्रयास टुटेपछि खगराज र पृथ्वी सुब्बा समूहले मंगलबार बेग्ला बेग्लै भेला गरेर आफ्ना समूहलाई जिताउन निर्देशन नै जारी गरेका थिए। पृथ्वी सुब्बा समूहको नेतृत्व केन्द्रीय सदस्य जगत विश्वकर्मा र एमाले कास्कीका निवर्तमान अध्यक्ष मनबहादुर गुरुङ लगायतले गरेका थिए भने खगराज समूहबाट केन्द्रीय सदस्य कृष्ण थापा र राजीव पहाडी लगायतले गरेका थिए। 2074 साल यता कास्कीमा पृथ्वी सुब्बा र खगराज समूहबाट प्रतिष्ठाको लडाईँ बन्दै आएको छ। अघिल्लो पटक पोखरा महानगर कास्की जिल्ला कमिटी हुँदै स्थानीय तहको निर्वाचन र एमाले गण्डकीको प्रथम अधिवेशनमा त एकले अर्कालाई निषेध नै गर्ने गरी गुटगत राजनीति सतहमै झाँगिएको थियो। 2078मा भएको कास्की जिल्ला निर्वाचनमा पनि पृथ्वी सुब्बा र खगराज गुटबीच प्यानलगत प्रतिस्पर्धा हुँदा नतिजा मिश्रित आएको थियो। कास्कीमा 2078 पुस 28 गते पृथ्वी सुब्बा समूहबाट अध्यक्षमा मनबहादुर गुरुङ, उपाध्यक्षमा तेजनारायण अधिकारी र खगराज समूहबाट सचिव बयनबहादुर अधिकारी छेत्री, उपसचिव नवराज ओझा र लेखबहादुर तामाङ दर्शन लामा विजयी भएका थिए। एमाले गण्डकी प्रदेश कमिटिमा भने पृथ्वी सुब्बा समूहले जित हासिल गरेको थियो। त्यही चुनावका कारण कास्कीमा पनि जित निकाल्ने भन्दै हौसिएको पृथ्वी सुब्बा समर्थित समूहले नराम्ररी हार बेहोर्नु परेको छ। प्रदेशमा हार बेहोरेको खगराज समूहले कास्कीमा साख फर्काउने रणनीतिसहित चुनावी मैदानमा होमिएको थियो भने उम्मेद्वार छनौटमा पनि विशेष ध्यान दिएको नेताहरूले बताउने गरेका छन्। खगराज समूहमा गाउँ कमिटीदेखि विभिन्न तह हुँदै कास्की सचिव बनेका बैनबहादुरलाई अध्यक्षको रूपमा उभ्याएको थियो भने उपाध्यक्षमा सचिव र उपसचिवमा पनि जिल्ला कमिटीमा रहेर काम गरेका भूगोल तथा जनजाति मिलाएर उम्मेद्वार चयन गरेको थियो। लोकप्रिय मत ल्याएर सचिवमा विजयी दर्शन लामा यसअघि उपसचिव रहेका थिए। मनोनयन दर्ता गर्ने समय नजिकै सक्दा पनि उम्मेद्वारको टुङ्गो लगाउन पृथ्वी सुब्बा समूहलाई भने यो बेला सकस परेको थियो। पृथ्वी सुब्बा समर्थित समूहबाट युवा संघ मदन भण्डारी फाउन्डेसन हुँदै आएका माधव बास्तोलालाई अध्यक्षको उम्मेद्वार बनाएको थियो। कास्कीकै उपाध्यक्ष रहेका तेजनारायण अधिकारीले पनि अध्यक्षको दावी गरिरहँदा जिल्ला प्रदेशमा अहिलेसम्म पदाधिकारी नै नरहेका बास्तोलालाई पृथ्वी सुब्बा समूहले अध्यक्षको उम्मेद्वार बनाएको थियो। 2054 सालमै गाविसमा उपाध्यक्ष निर्वाचित हुँदै जिल्ला समन्वय समिति कास्कीका प्रमुख समेत भइसकेका र सचिव हुँदै अध्यक्षमा उम्मेदवारी दिएका बैनबहादुर अधिकारी छेत्रीले सहानुभूतिको मत समेत प्राप्त गरेको विश्लेषण खगराज समूहले गरेको छ। शिक्षण पेशा हुँदै राजनीतिमा लागेका भेषराज बराललाई उपाध्यक्ष, यसअघि पोखरा 13का वडाध्यक्ष समेत भइसकेका उपसचिव दर्शन लामालाई खगराज समूहले सचिवको उम्मेद्वार बनाएको थियो। पृथ्वी सुब्बा समूहबाट उपाध्यक्षमा पोखरा 33का पूर्व वडाध्यक्ष शिव आचार्य र सचिवमा साङ्गीतिक क्षेत्रमा क्रियाशील तर पार्टीको विशेष पदमा रहेर काम नगरेका सुरेन्द्र गुरुङलाई उम्मेद्वार बनाएको थियो। कास्कीमा पनि साख जोगाउन नसके धेरै ठाउँमा धक्का खेप्नुपर्ने निष्कर्षसहित खगराज समूहले चुनावी रणनीति बनाएको थियो। अहिलेसम्म अधिवेशन भएका गण्डकीका दुई जिल्ला म्याग्दी र गोर्खामा पनि पृथ्वी सुब्बा समूहको वर्चस्व हुँदा कास्कीमा खगराज समूह दबावमा परेको थियो। म्याग्दीमा पृथ्वी सुब्बा समूहले नेतृत्वसहित अधिकांश पदाधिकारी र सदस्य लिएर सर्वसम्मत भएको थियो भने गोर्खामा निर्वाचनबाटै पृथ्वी सुब्बा समूहको पल्ला भारी भएको थियो। कास्कीमा दुई गुटको दुई नेताको गुट हाबी हुँदा प्रतिनिधि छनौटमै विवाद उत्पन्न भएको थियो। अध्यक्ष मनबहादुर र सचिव बैनबहादुर बीच समन्वय नहुँदा केन्द्रबाटै परिपत्र समेत आएको थियो। दुवै समूहको दाबीलाई मध्यमार्गी बाटो हुँदै प्रतिनिधि छनौटको विवाद नेताहरूले टुङ्ग्याएका थिए। 40 जना लाई आधार मानेर एकजना प्रतिनिधि छनौट गर्ने र त्यसपछि थप 30 जनालाई आधार मानेर अर्को एक प्रतिनिधि ल्याउने गरी सहमति भएपछि करिब 930 जना हाराहारीमा प्रतिनिधि सहभागी गराउँदै अधिवेशन सुरु भएको थियो। पृथ्वी सुब्बा पक्षका एमाले कास्की अध्यक्ष मनबहादुर गुरुङले सुरुको 40 जनामा एक प्रतिनिधि र त्यसपछि प्रत्येक 21 जनामा थप एक प्रतिनिधि ल्याउने गरी सर्कुलर जारी गरेका थिए। यो पार्टीले पहिलो आधार 40 मान्ने र त्यसपछि पनि थप 40 जनामै अर्को प्रतिनिधि ल्याउने गरी गरेको निर्णय विपरीत भएको भन्दै स्थायी कमिटी सदस्य तथा कास्की इन्चार्ज थममाया थापा केन्द्रमै उजुरी लिएर पुगेकी थिइन्। अध्यक्षमा निर्वाचित बनबहादुरले आफू सधैँ पार्टीको एक सिपाही भएर काम गरेकाले प्रतिनिधिको रोजाइमा परेको र अब सबैलाई समेटेर एमालेलाई सुदृढ बनाउन लागि पर्ने बताएका छन्। पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो, सर्वसम्मत नभएपछि प्रक्रियामा जानुपर्थ्यो, हामी गयौं, बैनबहादुरले भने। हिजोदेखि नै ग्राउन्ड लेभलबाट काम गर्दै आएको म एक सिपाही हुँ, सधैँ नेता कार्यकर्तासँगै रहेकाले पनि मलाई प्रतिनिधिले माया दर्शाउनु भयो। यो अधिवेशनले 120 सदस्यीय नयाँ कमिटी निर्वाचित गरेको छ। अब थप 10% अर्थात् 12 जना मनोनित हुनेछन् भने थप 10% अन्य पार्टीबाट आएकाहरूलाई समेटेर 144 सदस्यीय कमिटी बन्ने एमाले कास्कीले जानकारी दिएको छ। नेकपा एमाले सहित नयाँ सत्ता गठबन्धन बनेसँगै मन्त्रालयहरूमा आएका नवनियुक्त मन्त्रीहरूले आफू अनुकूलको टिम बनाउने कसरत तीव्र पारेका छन्। यो सँगै विभिन्न मन्त्रालयहरूमा सचिव र सहसचिवहरूको सरुवा गर्न तयारी अगाडि बढाइएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सचिव हेरफेर गर्ने विषयमा केही समय पर्खिन भनेपछि नयाँ सचिव लैजान दौड गरेका मन्त्रीहरू रोकिएका छन्। प्रधानमन्त्री दाहालले मन्त्री र मुख्य सचिवसँग केही समय रिक्त मन्त्रालय र निकायमा सचिव पठाउने बाहेक हेरफेर गर्ने विषयलाई प्राथमिकतामा नराख्न भनेको स्रोतको दावी छ। यसले अन्य मन्त्रालयमा सचिव हेरफेरमा सकस पर्दा दुई मन्त्रालयहरूका रिक्त सचिव पदमा सरुवा गर्ने निर्णय समेत पर धकेलिएको छ। तर मन्त्रीहरू केही दिनमै परिस्थिति अनुकूल भएर रोजेकै सचिव लैजान सकिने विश्वासमा छन्। यसअघि केही मन्त्रालयले सचिव फेरेर अन्य मन्त्रालयलाई लामो समय रोक्न प्रधानमन्त्रीलाई सहज नहुने एक मन्त्रीले बताए। हालै दुई मन्त्रालयमा सचिव फेरिसके, त्यसैले यो सचिव सरुवामा देखिएको सकस लामो समयसम्म रहँदैन। ती मन्त्रीले भने यो थोरै राजनीतिक मामला पनि भएकाले गाँठो छिटै फुक्छ। 28 फागुनको मन्त्री परिषद बैठकले तत्कालीन गृह सचिव रहेका दिनेश भट्टराईलाई प्रधानमन्त्री कार्यालयमा सरुवा गर्दै एकनारायण अर्याललाई गृह सचिव बनाएको थियो। गृहमन्त्री रवि लामिछानेले मन्त्रालयमा फर्किन साथ सचिव सरुवाबाटै कामको थालनी गरेका थिए। गृहबाट प्रधानमन्त्री कार्यालय सरुवा भएका भट्टराईलाई माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गृह मन्त्रालय सम्हालेपछि 27 वैशाख 2080मा गृहमा लगेका थिए। 10 महिना गृह मन्त्रालयमा बिताएपछि मन्त्री फेरिएसँगै उनले मन्त्रालय छाड्नु पर्यो। गृहमन्त्री लामिछानेले मन्त्रालयमा आफ्नो टिम बनाउन सहसचिव सहित प्रमुख जिल्ला अधिकारीहरूको सरुवा गरिसकेका छन्। अर्यालको सरुवापछि अरू मन्त्रीहरू पनि सचिव हेरफेरको कसरतमा लागेका थिए। त्यसपछि गत बिहिबारको मन्त्री परिषद बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिवमा फणिन्द्र गौतमलाई कानून न्याय तथा संसदीय व्यवस्था मन्त्रालयको सचिवको जिम्मेवारी दिने निर्णय गरेको थियो। कानून मन्त्री पदम गिरीले गौतमलाई मन्त्रालयको सचिवमा ल्याएपछि त्यहाँबाट बाहिरिएका उदयराज सापकोटा सत्य निरूपण आयोगमा पुगेका छन्। गत साउनमा तत्काल कानून सचिव धनराज गेवाली अवकाश भएपछि कानून मन्त्रालय पुगेका सापकोटालाई गत 19 माघमा सचिवमा बढुवा भएका गौतमले मन्त्री फेरिएपछि विस्थापित गरेका थिए। अबको मन्त्री परिषद बैठकले प्रशासनतर्फका केही सचिवहरूको सरुवा गर्ने तय गरेको छ। विशेष गरी नयाँ मन्त्री आएका विभिन्न मन्त्रालयहरूमा सचिव फेरिने चर्चा छ, तर त्यसमा प्रधानमन्त्री र सत्ता गठबन्धनका शीर्ष नेताहरूको रुचिले मात्रै काम गर्ने अवस्था आएको स्रोतले बताएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारीको अनियमिततामा जोडेर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठाएको प्रश्नको जवाब प्रतिनिधि सभामै दिन चाहन्थे, तर कंग्रेसले उनलाई सुन्नै चाहेन, रोस्टरमा उक्लिनै दिएन। त्यही दल कंग्रेसका सांसद रामहरि खतिवडा सभापति रहेको राज्य व्यवस्था तथा सुशासन समितिले बुधबार गृहमन्त्री लामिछानेलाई स्पष्टीकरणको अवसर जुराइदिएको छ। गृह मन्त्रालयसँग सम्बन्धित समसामयिक विषयमा छलफल भनेर समितिको बैठक बोलाइएको थियो, जहाँ गृहमन्त्री लामिछानेले सहकारीसँग जोडेर आफूमाथि उठाएको प्रश्नको जवाब दिएका छन्। जीबी राई समूहले सञ्चालन गरेको सहकारीको रकम अपचलनलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेमाथि प्रश्न उठ्दै आएको छ। पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम लगायतका सहकारीमा सर्वसाधारणले जम्मा गरेको 30 करोड भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कले ग्यालेक्सी टेलिभिजनमा लगानी गरेको आरोप लागेको छ। पोखरा महानगरपालिकाले गरेको अध्ययनका क्रममा रवि लामिछानेको नाममा समेत 1 करोड रुपियाँ पुलेसो कर्जा लिएको देखिएको थियो। यसलाई लिएर लामिछानेमाथि निरन्तर प्रश्न उठ्दै आएको छ। तर 21 फागुनसम्म प्रचण्ड सरकारमै रहेको कंग्रेसले संस्थागत रूपमा यो मुद्दा उठाएन। यद्यपि केही सांसदले सहकारीको विषयमा छानबिन हुनुपर्ने माग नराखेका भने होइनन्। 21 फागुनमा प्रधानमन्त्री प्रचण्डले गठबन्धन फेरे, कंग्रेसलाई छाडेर एमालेसँग सहकार्य रोजे। नयाँ गठबन्धनबाट राष्ट्रिय स्वतन्त्र पार्टी सभापति लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री भएपछि भने कंग्रेसले सहकारीको मुद्दालाई संसदमा उठायो। सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछाने संलग्न रहेको भन्दै 24 फागुनदेखि निरन्तर प्रश्न उठायो। प्रधानमन्त्रीको जवाब मागिरह्यो। गृहमन्त्री लामिछानेलाई 2 चैत्रमा राजनीतिक दल सम्बन्धी ऐनको संशोधन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समेत दिएन। सत्तारूढ दलका नेताहरूका अनुसार कंग्रेसले उठाएका प्रश्नहरूको जवाफ दिने गृहमन्त्री लामिछानेको चाहना अनुसार नै यो विधेयकलाई कार्यसूचीमा पारिएको थियो। सभामुखले गृहमन्त्रीलाई समय दिनसाथ कंग्रेस सांसदहरूले बेल घेराउ गर्दै नाराबाजी गरे। रोस्टममा जान रोकेपछि गृहमन्त्री लामिछाने कंग्रेससँग रुष्ट भए। संसद भवन परिसरमा पत्रकारहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले कंग्रेसका प्रश्नहरूको जवाफ दिन आफू मौकाको पर्खाइमा रहेको प्रतिक्रिया दिएका थिए। संसदमा विधेयक नै प्रस्तुत गर्न नदिने, कानून नै बनाउन नदिने हो भने के गर्न सकिन्छ भनी कंग्रेसलाई प्रति प्रश्न गर्दै उनले भनेका थिए। समय पाएपछि कंग्रेसले उठाएको कुराको वास्तविकता के रहेछ म राम्रोसँग बताइदिन्छु। एक पटक मौका पाएँ भने कंग्रेसलाई पढाउने इच्छा छ उनले भनेका थिए। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृहमन्त्री लामिछानेलाई त्यो मौका जुराइदिएको छ। यो बैठकमा राख्नुमा कंग्रेस सांसद समेत रहेका समिति सभापति रामहरि खतिवड़ाकै बढ्ता अग्रसरता रहेको समिति सदस्यहरूले बताएका छन्। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। नेपाल प्रहरीका वरिष्ठ सहीहरूले अहिले सामाजिक सञ्जाल व्हाट्सएप ग्रुप बनाएका छन्। ग्रेड पीडित समूह। यो ग्रुपमा देशभरका 1000 बढी वरिष्ठ सही आबद्ध भएका छन्। उनीहरूले धमाधम 1500 रुपियाँ अनलाइन बैंकिङ मार्फत तोकिएको खातामा डिपोजिट पनि गरिरहेका छन्। रकम प्रहरीकै एक वरिष्ठ सहीको खातामा जम्मा हुन्छ, त्यसको जानकारी यो समूहमा दिइन्छ। यसरी 1500 रुपियाँ धमाधम संकलन गरेका प्रहरीका वरिष्ठ सहीहरू अहिले आफ्नै संगठन विरुद्ध कानुनी लडाईँ लडिरहेका छन्। संगठन मात्र होइन, सरकारले समेत व्यवस्था गरेको भन्दै उनीहरू न्यायको ढोका ढकढक्याउन सर्वोच्च अदालत पुगेका छन्। विनय कुमार चन्द सहित 14 जना वरिष्ठ सहीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, गृह मन्त्रालय, अर्थ मन्त्रालय, प्रहरी प्रधान कार्यालय लगायतलाई विपक्षी बनाउँदै 16 पुसमा सर्वोच्चमा रिट दायर गरेका थिए। वरिष्ठ सहीको दर्जामा बढुवा भएपछि सही पदमा रहँदा खाइपाई आएभन्दा कम तलब पाएको उनीहरूको दावी छ। 17 पुसमा सर्वोच्चका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले विपक्षीको नाममा कारण देखाउ आदेश र मुद्दालाई अग्राधिकार दिएको छ। त्यसपछि 8 फागुनलाई पेशी तोकिए पनि बहस भएन। अर्को पेशी 18 चैतलाई तोकिएको छ। पेशी नजिक आउँदा मुद्दाको बहसका लागि भनेर बहालवाला वरिष्ठ सहीहरू रकमको जोहो गर्न थालेका छन्। हामीले मुद्दा त दायर गर्यौं, तर बहसका लागि पैसा नभएपछि अहिले 1500 रुपियाँका दरले रकम उठाउन थालेका छौं, एक वरिष्ठ सहीले भने। व्हाट्सएपमा ग्रेड पीडित समूह बनाएर रकम उठाउने अभियान जारी छ। यो मुद्दाको लिडिङ लयरको रूपमा नेपाल प्रहरीकै पूर्व एसपी तथा अधिवक्ता डाक्टर गणेश रेग्मी रहेका छन्। पहिलो पेशी 17 पुसमा रेग्मीले बहालवाला वरिष्ठ सहीहरूका तर्फबाट बहस गरेका थिए। अब वरिष्ठ अधिवक्ताहरू मार्फत बहस गराउने तयारी छ। अधिवक्ता रेग्मीका अनुसार 18 चैतको पेशीका लागि भनेर वरिष्ठ अधिवक्ता शम्भु थापा, हरि उप्रेती, टीकाराम भट्टराईले बहस गर्दैछन्। नेपाल प्रहरीमा अहिले जनपदतर्फ 1171 वरिष्ठ सहीको दरबन्दी रहेको छ। प्रहरीको तल्लो तहमा वर्षौंसम्म बढुवा नभएको भन्दै असोज 2077मा प्रहरी नियमावली 2071मा आठौं संशोधन भयो, जसमा वरिष्ठ सही, वरिष्ठ हवलदार र सहायक हवलदार पद सिर्जना गरिएको थियो। ऐन संशोधनको अर्को वर्ष वरिष्ठ सहीको 1171 दरबन्दीमा सिनियर सहीहरू बढुवा भए, तर वरिष्ठको 3 तारे फुली लगायतका उनीहरूले तलब भने सही हुँदा भन्दा कम पाए। सहीमा 8 ग्रेडसम्म खाएका उनीहरूले वरिष्ठ सही भए पनि पहिलाभन्दा 262 रुपियाँ कम तलब पाए। सहीमा 8 ग्रेड खाएकाहरूको तलब 43,994 रुपियाँ थियो, अहिले पनि त्यही छ। तर वरिष्ठ सहीमा बढुवा भएका पछि उनीहरूले 2662 रुपियाँ कम अर्थात् 43,732 रुपियाँ बुझ्दै आएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई दिएको हतियार अनुमतिबारे गृह मन्त्रालयले छानबिन थालेको छ। जिल्ला प्रशासन कार्यालय झापाबाट जारी भएको इजाजत पत्रबारे छानबिन गर्न मन्त्रालयले विवरण माग गरेको हो। प्रसाईका दुईजना व्यक्तिगत सुरक्षा गार्ड चैत्र 5मा सर्वोच्च अदालत परिसरबाट जर्मन स्पोर्ट्स एन GSG 5 सहित पक्राउ परेका थिए। त्यसबारे छानबिन गर्न सर्वोच्च अदालतका न्यायाधीश द्वय नहकुल सुवेदी र सुनिल कुमार पोखरेलले आदेश गरेका हुन्। सर्वोच्चको आदेश अनुसार हतियार अनुमतिबारे छानबिन गर्न जिल्ला प्रशासन कार्यालयसँग विवरण माग गरिएको गृह मन्त्रालयका सूचना अधिकारी एकदेव अधिकारीले जानकारी दिए। जर्मनमा बनेको स्वचालित हतियार GSG 5 सहित प्रसाईका सुरक्षा गार्ड दीपक खड्का र राजकुमार धिमाललाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूको साथबाट 100 राउन्ड गोली पनि बरामद गरिएको छ। हात खरखजना ऐन 2019 संशोधित 2074 अनुसार प्रमुख जिल्ला अधिकारीले निश्चित स्थानमा मात्र बोक्न पाउने गरी इजाजत पत्र दिने व्यवस्था छ। झापा प्रशासनले देशभर बोक्न पाउने गरी इजाजत दिएको भेटिएपछि त्यसबारे प्रश्न उठेको छ। तोकिएको ठाउँभन्दा बाहेक अन्यत्र हतियार लैजानु पर्दा हरेक पटक प्रमुख जिल्ला अधिकारीसँग यात्रा अनुमति लिनुपर्ने कानुनी व्यवस्था छ। प्रमुख जिल्ला अधिकारीको अनुमतिको आधारमा गृह मन्त्रालयले 2074 फागुन 13 मा वाणिज्य विभागलाई खरिद अनुमतिका लागि पत्राचार गरेको भेटिएको छ। वाणिज्य विभागको निर्णय अनुसार 2074 फागुन 14 मा शाखा अधिकृत सुशील राज खनालले प्रसाईलाई हतियार खरिद अनुमतिको पत्र दिएको फेला परेको छ। गृह मन्त्रालयले त्यसबेला प्रमुख जिल्ला अधिकारीले गरेको निर्णयको कपी पठाउन जिल्ला प्रशासन कार्यालय झापालाई भनेको छ। युवतीलाई ब्ल्याकमेल गरेपछि अनेरासोबी नेत्री रक्षा बम पक्राउ परेकी छन्। प्रहरी वृत्त महाराजगञ्जमा रश्मिला कुमारी धामीले दिएको जाहेरीपछि बमलाई ओसो तपोवन क्षेत्रबाट प्रहरीले बुधबार पक्राउ गरेको हो। बमले धामीको मोबाइलमा अनधिकृत प्रवेश गरी गोप्य कागजात लिई 5 लाख माग गरेको पीडितको जाहेरीमा उल्लेख गरिएको छ। उनी विरुद्ध आपराधिक लाभ प्राप्त गर्न नहुने कसुरमा अनुसन्धान गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी नवराज अधिकारीले बताएका छन्। आर्थिक वर्ष 2081-82 को बजेटका लागि राष्ट्रिय योजना आयोगले संघीय मामला तथा सामान्य प्रशासन मन्त्रालयलाई 5 अर्ब 63 करोड रुपियाँको सिलिङ तोकेको छ। आयोगले आगामी आर्थिक वर्षको लागि मन्त्रालयलाई तोकेको सिलिङ चालु आर्थिक वर्षको तुलनामा 4 करोड 98 लाख रुपियाँ कम हो। सरकारले यो आर्थिक वर्षमा मन्त्रालयलाई 5 अर्ब 67 करोड 98 लाख रुपियाँ बजेट छुट्याएको थियो। मन्त्रालय र मन्त्रालय मातहतका विभिन्न कार्यालय र मन्त्रालय मातहतले सञ्चालन गर्ने कार्यक्रममा बजेटको सिलिङ तोकिएको छ। आयोगबाट सिलिङ तोकेपछि मन्त्रालयले सिलिङ बाँडफाँडका लागि अन्तिम मस्यौदा तयार गरिसकेको छ। मन्त्रालयका लागि मात्रै 78 करोड 5 लाख रुपियाँको सिलिङ प्रस्ताव गरिएको छ। यो आर्थिक वर्षमा मन्त्रालयलाई छुट्याइएको बजेट र आयोगले आगामी वर्षका लागि तोकेको सिलिङको आँकडा हेर्दा 8 करोड 49 लाख रुपियाँ बढियो। यो आर्थिक वर्षमा सरकारले मन्त्रालयलाई मात्रै 69 करोड 56 लाख बजेट विनियोजन गरेको थियो। मन्त्रालयले यस आर्थिक वर्षको दोस्रो त्रैमासिकसम्ममा आइपुग्दा चालुतर्फ 16.25% र पुँजीगततर्फ 2.97% खर्च गरेको देखिन्छ। त्यसमा दाताबाट सोझै कार्यान्वयन हुने प्रकृतिको कार्यक्रमको खर्चको विवरण अहिलेसम्म मन्त्रालयले प्राप्त गरेको छैन। नव प्रवर्तनमा आधारित स्थानीय आर्थिक विकास कार्यक्रमको 88 करोड रुपियाँ अर्थ मन्त्रालयले निकासा गरेको छैन। मन्त्रालयले बजेट अनुसार कति खर्च गरियो र प्रभावकारी कति भयो भन्ने सम्बन्धमा प्रवक्ता एवं सहसचिव कमल प्रसाद भट्टराई भन्छन्, अहिले धेरै कार्यक्रमहरू सञ्चालनमा छन्। खर्च र प्रभावकारिताको रिपोर्ट अहिले अधुरो हुन्छ र आउने क्रम जारी छ। रसुवाको केरुङ नाका हुँदै सुन तस्करी गरेर काठमाडौँ ल्याएको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा सुनसरीको इटहरी उपमहानगरपालिका 11 का 26 वर्षीय सुदीप विक र गोर्खाको चुमनुब्री गाउँपालिका 6 घर भएका 39 वर्षीय सोनाम दोर्जे लामा रहेका छन्। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सोमबार साँझ काठमाडौँ महानगरपालिका 18 नरदेवीबाट पक्राउ गरेको हो। भन्सार छलेर रसुवाको केरुङ नाका हुँदै ल्याएको 128.7 ग्राम सुन उनीहरूबाट बरामद भएको अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता नकुल पोखरेलले जानकारी दिएका छन्। पक्राउ परेका दुवैजनालाई थप अनुसन्धान तथा कारबाहीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय पठाइएको छ। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। एमाले नेता एवं पूर्व मन्त्री टोपबहादुर रायमाझीलाई जेलबाट अस्पताल लगिएको छ। रायमाझीको स्वास्थ्यमा समस्या देखिएपछि उपचारका लागि जेलबाट अस्पताल लगिएको हो। रायमाझीको मुटुमा समस्या देखिएपछि उपचारका लागि उनलाई मनमोहन अस्पताल लगिएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका रायमाझीलाई उक्त अस्पतालमा 478 नम्बरको बेडमा राखिएको पारिवारिक स्रोतले जनाएको छ। अर्घाखाँचीबाट संघीय सांसद बनेका रायमाझीलाई असारदेखि केन्द्रीय कारागारको भद्रबन्दी जेलमा राखिएको थियो। युवा तथा खेलकुद मन्त्रालयले नेपाल स्काउटलाई पत्र लेखेर श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीसँग भएको सम्झौताको विवरण उपलब्ध गराउन निर्देशन दिएको छ। मन्त्रालयले बुधबार 6 बुँदे पत्र लेख्दै पूर्ण विवरण पठाउन स्काउटलाई निर्देशन दिएको हो। पत्रमा नेपाल स्काउट र श्री खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीबीच जग्गा भाडामा लिने दिने सम्बन्धी पहिलो सम्झौताको विवरण पठाउन भनिएको छ। उक्त प्रालीलाई भाडामा लगाएको रकम र मिति मन्त्रालयले माग गरेको हो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गोर्खा नगरपालिकाका जनप्रतिनिधिहरूको टोलीले सिंहदरबारमा हिजो भेटघाट गरी नगर क्षेत्रको विकासका लागि विभिन्न योजना कार्यान्वयनमा सहयोग पुर्याउन आग्रह गरेका छन्। गोर्खा क्षेत्र नम्बर 2 का सांसद समेत रहेका प्रधानमन्त्रीलाई भेटेर नेपालको इतिहास झल्कने गरी गोर्खामा ऐतिहासिक संग्रहालय उद्यान निर्माण सहित अन्य दीर्घकालीन योजनाको प्रस्ताव गर्दै बजेट माग गरिएको नगर प्रमुख कृष्ण बहादुर राणा मगरले बताएका छन्। पृथ्वीनारायण शाहको इतिहासदेखि गणतन्त्र नेपालसम्मको इतिहासलाई एकै ठाउँमा देख्न र अध्ययन गर्न पाइने गरी ऐतिहासिक संग्रहालय उद्यान निर्माणको प्रस्ताव प्रधानमन्त्री समक्ष गरेका छौं। उनले भने त्यसबाहेक नगरपालिकाभित्र सडक स्तरोन्नति, छेबेटार बहुद्देशीय ताल निर्माण लगायतका योजना पनि माग गरिएको योजनामा परेका छन्। जनप्रतिनिधिहरूद्वारा प्रधानमन्त्रीसँग 3 अर्ब भन्दा बढीको बजेट माग गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 14 स्थित सुनकोशी नदीबाट बेपत्ता 3 जना बालबालिका मृत अवस्थामा फेला परेका छन्। चैत्र 11 मा होली खेलेर पौडी खेल्न गएका 9 वर्षीय रिदम मगर, 12 वर्षीय रेखा मगर र 22 वर्षीय लोकबहादुर मगर मृत अवस्थामा भेटिएका हुन्। धप्लाङ घाटभन्दा करिब 2 किलोमिटर तल रिदम मगरको शव भेटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले बताएका छन्। उनका अनुसार बुधबार सिमलेमा रेखा मगर र घटनास्थलभन्दा 8 किलोमिटर तल कम्पु घाटमा लोकबहादुर मगरको शव भेटिएको छ। शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल उदयपुरमा लगिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उत्पादन र रोजगारलाई लक्षित गरी बजेट निर्माणको तयारी गर्न निर्देशन दिएका छन्। हिजो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा आयोजित आर्थिक वर्ष 2081-82 को बजेटको स्रोत अनुमान सम्बन्धी बैठकमा बोल्दै प्रधानमन्त्रीले जनतामा आशा जगाउने तथा उत्पादन र रोजगार केन्द्रित भएर बजेट निर्माण गर्न सरोकारवाला निकायलाई निर्देशन दिएका हुन्। नीति तथा कार्यक्रममा बजेट निर्माणमा दुई थरी स्कुल अफ थट छन्। एउटा छ अर्थतन्त्र दबावमा छ, धान्न सक्ने परम्परागत ढाँचाकै बजेट बनाएर जाउँ, अर्को चुनौतीभित्र नै केही गरेर देखाउने र परिणाम दिने अवसर पनि हुन्छ। त्यसैले नीति तथा कार्यक्रम र बजेट मार्फत केही नयाँ गरौँ, देशमा केही हुँदैन भन्ने भाष्य व्यवहारबाट चिर्नु पर्ने भन्दै आफू केही नयाँ गरौँ भन्नेमा दृढ रहेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। आगामी वैशाख 15 गते हुने इलाम 2 को प्रतिनिधि सभा सदस्य र बझाङ 1 को प्रदेश सभा सदस्य 1 मा हुने उपनिर्वाचनमा सत्ता गठबन्धनका छुट्टा छुट्टै उम्मेद्वार हुने भएका छन्। सत्ता गठबन्धनमा हाल नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी र नेकपा एकीकृत समाजवादी छन्। यी 5 दलमध्ये जसपा अनिर्णित बन्दा नेकपा एमाले इलाम 2 मा सुहाङ नेमाङ र बझाङमा दमनबहादुर भण्डारीलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। त्यस्तै प्रदेश सभातर्फ उम्मेदवारी नदिने निर्णय गरेको सत्ता गठबन्धनभित्रकै दल राष्ट्रिय स्वतन्त्र पार्टीले इलाम 2 मा उम्मेद्वारको खोजी गरिरहेको छ। उसले स्वतन्त्र उम्मेदवारी दिएका मिलन बाबु लिम्बूलाई समर्थन गर्ने वा आफ्नै उम्मेद्वार उठाउने भन्ने अन्तिम निर्णय गरिसकेको छैन। अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पनि दुवै स्थानमा उम्मेदवारी उठाउन निश्चित गरेको छ। यद्यपि यो पार्टीले पनि आधिकारिक निर्णय नगरे पनि नेता झलनाथ खनालले इलाम 2 मा जितबहादुर राई र बझाङ प्रदेश सभामा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निश्चित भएको बताएका छन्। माओवादी केन्द्रले पनि उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। बुधबार बिहान बसेको माओवादी केन्द्रीय सचिवालय बैठकले जिल्लाको समन्वयमा पार्टी अध्यक्ष प्रचण्डलाई उम्मेद्वार तय गर्न जिम्मेवारी दिएको छ। नेकपा माओवादी इलाम जिल्ला कमिटिले 4 जनाको नामावली पछिल्लो कमिटिलाई सिफारिस गरिसकेको छ। उपनिर्वाचनका लागि आगामी चैत्र 24 गते उम्मेदवारी दिने कार्यतालिका छ। त्यसअघि दलहरूबीच एक अर्कामा बार्गेनिङ पावर बढाउन उम्मेदवारी दिने रणनीति पनि भएको हुन सक्ने कतिपयको बुझाइ छ। जसअनुसार गठबन्धनभित्रका दलहरूबीच अन्तिम समयसम्म अहिलेसम्मको निर्णयमा फेरबदल समेत हुन सक्ने कतिपय नेताहरूको भनाइ छ। पूर्व डीआईजी रमेश खरेलले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजीनामा दिएका छन्। पार्टी सभापतिको विरुद्ध अभिव्यक्ति दिएको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगले उनलाई लिखित जवाब माग गरेको थियो। खरेलले जवाफको साटो राजीनामा पत्र केन्द्रीय कार्यालयमा पठाएको स्रोतले बताएको छ। उनले अंग्रेजीमा लेखेको राजीनामा पत्र महामन्त्री डाक्टर मुकुल ढकालको टेबुलमा पुगेको छ। पार्टी केन्द्रीय कार्यालयलाई सम्बोधन गरिएको पत्रमा खरेलले लेखेका छन्, सचेत रूपमा विचार र समीक्षा गरेपछि म यो निर्णयमा पुगे कि मैले पार्टीबाट अब आफ्नो बाटो अलग गर्नुपर्छ। खरेलले आफूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले उपलब्ध गराएको अवसर र अनुभवप्रति आभार प्रकट गरेका छन्। यद्यपि पछिल्लो विकासक्रम तथा मेरो व्यक्तिगत आस्था र प्राथमिकतामा आएको परिवर्तनले गर्दा पार्टीको सिद्धान्त र लक्ष्यसँग तारतम्यता मिल्न नसकेन उनले भनेका छन्। रमेश खरेल अहिले स्पेस फोके टेलिभिजनमा जनता जनार्दन नामक कार्यक्रम चलाउँछन्। हालैको एपिसोडमा उनले स्वार्थको द्वन्द्व उत्पन्न हुने गरी रवि लामिछाने गृहमन्त्री बनेको भन्दै कडा आलोचना गरेका थिए। यही विषयमा स्पष्ट पार्न राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन समितिले उनलाई आग्रह गरेको थियो। रमेश खरेल राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्यको हैसियतमा मात्र थिए। बाराको उपचुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएर पराजित भएपछि उनी पार्टीमा निष्क्रिय बनेका हुन्। उनले केन्द्रीय सदस्य बन्ने प्रस्ताव अस्वीकार गरेका थिए। नेपाल सुनचाँदी व्यवसायी महासंघले सुनको मूल्य तोलामा 400 रुपियाँले बढेको हिजो जानकारी दियो। महासंघका अनुसार हिजो अस्ति मंगलबारको तुलनामा हिजो मूल्य बढेर कारोबार भएको हो। यससँगै हिजो छापावाल सुनको मूल्य तोलामा 1,26,800 र तेजाबी सुनको मूल्य तोलामा 1,26,200 रुपियाँ रहेको थियो। अस्ति छापावाल सुनको मूल्य तोलामा 1,26,400 र तेजाबी सुनको मूल्य तोलामा 1,25,800 रुपियाँ थियो। यस्तै हिजो चाँदीको मूल्य तोलामा 1490 रुपियाँ कायम भएको छ। अस्ति मंगलबार 1505 रुपियाँ कायम थियो। यो तोलामा 15 रुपियाँको गिरावट हो। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालको गिरफ्तारीको विरोधमा प्रदर्शनमा उत्रिएका आम आदमी पार्टीका कार्यकर्ताको समाचार संकलन गर्न पुगेका फोटो पत्रकारहरूसँग दिल्ली पुलिसले दुर्व्यवहार गरेको घटना सार्वजनिक भएको छ। द हिन्दूमा प्रकाशित समाचार अनुसार दिल्ली प्रहरीसँगको झडपमा हिन्दुस्तान टाइम्सका फोटो पत्रकार सलमान अलीको हात भाँचिएको छ। द हिन्दूसँग कुरा गर्दै उनले भने, त्यहाँ ठूलो मात्रामा प्रहरी तैनात गरिएको थियो। उनीहरूले सञ्चारकर्मीसँग दुर्व्यवहार गरिरहेका थिए। घटनास्थलबाट खिचिएको तस्बिरमा इन्डिया टुडे समूहका फोटो पत्रकार अरुण ठाकुरको घाँटीमा एकजना प्रहरीले समाएको पनि देखिएको छ। विभिन्न सञ्चार माध्यमका फोटो पत्रकारमाथि भएका घटनालाई ध्यानमा राख्दै प्रेस क्लब अफ इन्डियाले विज्ञप्ति जारी गरी दिल्ली प्रहरीको आक्रमणको भर्त्सना गरेको छ। प्रेस क्लबले आफ्नो विज्ञप्तिमा लेखेको छ, यस विषयमा सेवानिवृत्त न्यायाधीशबाट उच्च स्तरीय छानबिनको माग गर्दछौँ। घटनाको छानबिन नहुँदासम्म आक्रमणकारी प्रहरीलाई तत्काल निलम्बन गरिनुपर्छ। विदेशकै खबरमा अमेरिकाको बाल्टिमोरमा पानी जहाजले ठक्कर दिएपछि एउटा पुल नदीमा खस्दा 6 जनाको ज्यान गएको अनुमान गरिएको छ। जहाजको ठक्करबाट 2.5 किलोमिटर लामो फ्रान्सिस स्कट पुलको आधा भाग नदीमा खसेको थियो। दुर्घटनापछि अमेरिकी तटरक्षक र मेरील्यान्ड राज्यका बहु एजेन्सीले खोज तथा उद्धार अभियान चलाइरहेका छन्। युवा तथा खेलकुद मन्त्रालयले आफ्नो निर्देशनलाई व्यवस्था गरेको भन्दै राष्ट्रिय खेलकुद परिषद राखेपलाई अर्को पत्र पठाएको छ। मन्त्रालयले राखेपलाई दोस्रो पत्र पठाउँदै तत्काल अखिल नेपाल फुटबल संघ अन्फालाई आवश्यक कारवाही गरी त्यसको जानकारी मन्त्रालयमा पठाउन निर्देशन दिएको हो। यसअघि अन्फालाई आवश्यक कारवाही गरी तत्काल त्यसको जानकारी आफूलाई पठाउन फागुन 30 गते मन्त्रालयले राखेपलाई पत्र पठाएको थियो। राखेपले त्यसको जवाफ नपठाएपछि मन्त्रालयले राखेपको नाममा अर्को पत्र काटेको हो। बहराइनमा आयोजना हुने फिफा वर्ल्ड कप क्वालिफायरमा सहभागिताका लागि अन्फाले परिषदको स्वीकृति नलिएको भन्ने देखिएकाले सो सम्बन्धमा कानून बमोजिम आवश्यक कारवाही गरी यस मन्त्रालयलाई जानकारी गराउनु भनी लेखी पठाएकोमा हालसम्म कुनै जानकारी प्राप्त नभएकाले सो सम्बन्धमा भएको कारवाहीको जानकारी यस मन्त्रालयलाई अविलम्ब गराउनु हुन आदेश अनुसार अनुरोध छ। मन्त्रालयका शाखा अधिकृत दलबहादुर बस्नेतको हस्ताक्षरमा पठाइएको पत्रमा भनिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा अहिले हल्का वर्षा भइरहेको छ। आज दिउँसो देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागमा आंशिक बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका केही तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। भोलि पनि कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा तथा बाँकी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा अब प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। यो वर्षको माध्यमिक शिक्षा परीक्षा यसै आजदेखि सुरु हुँदै 10,806वटा विद्यालयका 5,04,414 परीक्षार्थी सहभागी हुँदै एमाले कास्कीमा खगराजको दबदबा, पृथ्वी सुब्बालाई धक्का, पदाधिकारीमा खगराज समूहको क्लिन स्वीप। नवनियुक्त मन्त्रीहरूद्वारा आफू अनुकूलको टिम बनाउने कसरत तीव्र, सचिव हेरफेरमा सकस, रवि लामिछानेबारे कंग्रेसको दोहोरो नीति, प्रतिनिधि सभामा अवरोध, संसदीय समितिमा स्वागत। परसाईलाई दिएको हतियार अनुमतिबारे छानबिन गर्न गृहद्वारा विवरण माग, झापा प्रशासनलाई विवरण पठाउन निर्देशन। प्रहरीका वरिष्ठ सहीहरू चन्दा उठाएर संगठन विरुद्ध मुद्दा लड्दै युवतीलाई ब्ल्याकमेल गरेपछि अनेरास्ववि नेत्री रक्षा बम पक्राउ। सामान्य प्रशासनको बजेट सिलिङ 5 अर्ब 63 करोड, धमाधम योजना बनाउँदै सुन तस्करी गरेको आरोपमा काठमाडौँबाट 2 जना पक्राउ। इलाम र बझाङमा सत्ता गठबन्धनका छुट्टा छुट्टै उम्मेद्वार। रविको आलोचना गरेको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न सोधेपछि रमेश खरेलद्वारा अंग्रेजीमा राजीनामा पत्र, सुन चाँदीको मूल्यमा फेरि वृद्धि, पत्रकारमाथि दिल्ली प्रहरीको दुर्व्यवहार, छानबिनको माग। अमेरिकाको बाल्टिमोरमा भएको पानी जहाज दुर्घटनामा 6 जनाको ज्यान गएको आशंका, खोजी कार्य जारी, निर्देशनको व्यवस्था गरेको भन्दै खेलकुद मन्त्रालयद्वारा राखेपलाई दोस्रो पत्र। र हाल नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव, देशका केही प्रदेशमा वर्षा, उच्च हिमाली भेगमा हिमपात। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।